भेरी अञ्चल अस्पताल नेपालगञ्जमा हात खुट्टा जोर्नी दुख्ने र ज्वरो आउने समस्याले बारम्बार सताएपछि बर्दिया राजापुरका बानिया, छेत्री, योगी र रैदास जातिका मानिसले पनि चेक जाँच गराउँदा उनीहरूमा सिकल सेल भेटिएको हो। विगत लामो समयदेखि सिकल सेल एनिमियाको अनुसन्धान तथा उपचार सेवामा संलग्न चिकित्सकहरू समेत अन्य जातिमा सिकल सेल भेटिएको बताउँछन्। उनीहरूले बर्दियाको राजापुर क्षेत्रबाट उपचारका लागि आएका थारु बाहेक अन्य चार जातिमा सिकलसेल एनिमिया संक्रमण भेटिएपछि थप चुनौती आएको भन्दै सजग रहन आग्रह गरेका छन्।
नेपालमा चाहिँ थारु जातिमा चाहिँ पश्चिम, विशेष गरी पश्चिम नेपालमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा छ भने अरू जातिमा चाहिँ फाटाफुट्ट रूपमा देखिएको छ।
बार बर्दिया नगरपालिकामा पाठ्यक्रममै राखिएर सिकल सेलबारे पढाइ सुरु भइसकेको छ। भेरी अञ्चल अस्पतालमा 625 जना सिकल सेल बिरामी कार्ड बनाएर उपचार गराइरहेका छन्। पश्चिम नेपालका 10% थारु समुदायमा सिकल सेल समस्या रहेको अनुमान गरिएको छ। रगत कम हुने, कमजोर हुने, हात खुट्टा दुख्ने, ज्वरो आउने जस्ता लक्षण सिकल सेलको बिरामीमा देखिने चिकित्सकहरू बताउँछन्।
अरू डिस्ट्रिक्टको कम्पेरिजनमा जस्तै दाङ, बाँके, कैलाली, यिनीहरूको सुर्खेत, यिनीहरूको कम्पेरिजनमा चाहिँ विशेष गरी एकदम बढी मात्रामा चाहिँ देखिएको बर्दियाको पपुलेसनमा चाहिँ एकदम बढी सिकलसेल एनिमिया, थालासिमिया अनि अरू एबनर्मल हेमोग्लोबिनोप्याथीहरू देखिरहेछ।
सिकल सेलका बिरामीले नेपाल सरकारबाट 1 लाख बराबरको उपचार सुविधा पाउने गरेका छन्। 412 महिला र 215 जना पुरुष थारु समुदायका मानिसहरू सिकल सेलबाट संक्रमित छन्, जसमध्ये 450 बिरामी भर्ना नभएको र 177 जना बिरामी अस्पतालमा भर्ना भएर उपचार चलिरहेको छ। सिकल सेल रोग वंशानुगत रोग भएकाले बुबा आमालाई भएको रोग उनीहरूको बच्चाहरूलाई पनि हुने सम्भावना धेरै हुन्छ। जगेश्वर थारु, नेपालगञ्ज।